www.majjakotv.com रमाइलो छ।
के लाग्छ तपाईँलाई, लाग्छ तीजमा चाहिँ सीतारामजीले तपाईँको लागि व्रत बस्दा राम्रो होला?
कल्चरल्ली पनि हाम्रो कतिपय बाउबाजेको पालाको चिजहरूलाई हामीले अहिले पनि अनुसरण गरेर जानुपर्छ, किनकि त्यसले केही न केही रिजन राखेको हुन्छ। म एकदम पानी पनि नखाई व्रत बस्ने, त्यही भएर मैले शिवजी जस्तो मेरो शिव पाएको छु होइन। तिजको बेलामा उहाँलाई मिस गर्दाखेरि चाहिँ सधैँ सँगै भइरहँदाखेरि कहिलेकाहीँ टाढा हुँदाखेरि एक किसिमको मिसिङ हुन्छ, टेक्स्टहरू हुन पाउँछ, त्यसको रमाइलो फेरि अर्को छुट्टै छ नि त। हामीले जहाँ पनि हेर्छौँ कतै हत्या हिंसा भइरहेछ भने हामी छिटो छिटो भिडियो खिच्नतिर लाग्छौँ, हामीले सहयोग गर्नेतिर लाग्दैनौँ, किनकि हामी एकदमै निष्ठुरी कठोर हृदय बनाइसकेका छौँ हामीले।
आलोचना गर्नेहरूलाई के छ, के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँलाई thank you भन्न चाहन्छु, किनकि यदि त्यस्तो भएन भने हामीलाई काम गर्ने जोस जागर पनि आउँदैन होइन। आलोचना नै हाम्रो शक्ति हो कि।
सीतारामजी अलिकति अस्वस्थ हुनुहुन्छ भन्ने खबर आएको थियो, के कस्तो छ उहाँलाई अहिले?
भाइरल ज्वरो आइरहेको थियो उहाँलाई, अनि छोडेर आउनुहोस् चेकअप गरौँ भन्दा पनि उहाँ चाहिँ होइन मैले यहाँ छोड्ने बित्तिकै काम जसरी गइरहेको छ त्यसमा फेरि जर्क हुन्छ भनेर चाहिँ काममा डिस्टर्ब हुन्छ, म तातो पानी खाइरहेको छु, केयर गरिरहेको छु, मलाई यहाँ सबै केयर गर्ने हुनुहुन्छ भनेर आउनु भएन। 1 विक जति उहाँ बिरामी पर्नुभयो, अहिले ठिक हुनुहुन्छ।
आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो देशमा मात्र नभएर विदेशमा बस्नुभएका नेपालीहरूको पनि ढुकढुकी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चर्चित हास्य व्यङ्ग्य कलाकार तथा समाजसेवी कुञ्जना घिमिरे। अरू के?
नमस्ते, मजाको टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई पनि म कुञ्जना घिमिरे यानि कि तपाईँहरूकै सुन्तलीको तर्फबाट हार्दिक न्यानो नमस्ते र ह्याप्पी तीज पनि सँगसँगै।
त्यही त, तीज एकदमै मजाले लागेको छ आज, रातो गरगहना पनि होइन। गिरानचोरबाट फुर्सद निकालेर आज यहाँ कसरी आउन भ्याउनु भयो?
अब यो तीजको बेलामा चाहिँ गिरान चौरको सम्पूर्ण जिम्मा श्रीमानज्यूलाई दिँदै म चाहिँ तीजको रमझममा हिँडिरहेको छु, किनकि अब यो बेलामा भनेको चाहिँ तीजको बेलामा चाहिँ सम्पूर्ण नारीहरूसँग स्पेसली होइन महिला दिदीबहिनीहरूसँग भेटघाट हुन्छ, सुख दुःख साटासाट हुन्छ। विगतको दिनमा कसैसँग चाहिँ भनौँ न यसो मनमुटाव थियो भने पनि अहिले चाहिँ एक्सक्युज माग्ने, एक्सक्युज दिने सबै चिज हुन्छ, हँसी मजाक हुन्छ, रमाइलो हुन्छ, कति टेन्सनमा मात्र बसिरहनु होइन। सो त्यसको लागि म तीजमा यहाँ छु अहिले।
सायद यस वर्ष थुप्रै तीज कार्यक्रमहरू कटौती हुन्छन् होला होइन। गिरानचोरमा दोस्रो नमुना अवस्थी पनि बन्दैछ, अर्को कुरा मिडियाको इन्टरेक्सन यताउता भन त्यस्तो हुन्छ होला सायद।
हजुर, धेरै ठाउँमा कति ठाउँमाहरू भ्याइरहेको हुन्न म होइन, सो उहाँहरूलाई यहीँबाट पनि सरी भन्न चाहन्छु। चाहँदा चाहँदै पनि कतिपय ठाउँमा टाइम म्यानेज गर्न सकिँदैन। अब गिरानचौर हामी यहाँबाट 3-4 आवर्स लाग्छ, त्यहाँ गएर काम गरिरहेका हुन्छौँ, सो भन्ने बित्तिकै आउन पाइँदैन। त्यसको लागि चाहिँ एकदमै हार्टली एक्सट्रिमली सरी पनि भन्छु र भ्याएको ठाउँसम्म चाहिँ पुग्छु।
अब अलिकति हामी गिरानचोरबाट अलिकति टाढा रहौँ, समाजसेवा त छँदैछ, तपाईँले गरि नै रहनु भएको छ होइन। भर्खरै प्रधानमन्त्रीसँग पनि भेट्नुभयो, प्रधानमन्त्रीले चाहिँ एक महिनाको तलब चाहिँ धुर्मु सुन्तलीलाई भनेर पनि घोषणा गर्नुभएको छ, जुन एकदमै गर्वको कुरा हो होइन। अब अलिकति मजाको कुराकानी गरौँ, गरगहनामा धेरै शौकिन हुनुहुन्छ जस्तो छ।
कहिलेकाहीँ लाउन एकदम मनपर्छ, किनकि म एकदम मेकअप पनि एकदम रियरली मात्र गर्छु, उसले पनि देखिरहेको हुन्छ होइन। म यति क्याजुअली हिँड्दाखेरि त्यस्तो धेरै मेकअप गर्दिनँ, तर तीज चाहिँ मेरो तीज चाहिँ स्पेसल कस्तो छ भन्दाखेरि मैले अरू बेलामा त्यस्तो व्रत पनि बस्दिनँ कहिले पनि। तीजको दिन चाहिँ दर खाएर होइन, बेलुका दर खाएर बिहान चाहिँ पानी पनि नखाइकन व्रत बस्छु। मेरो भनौँ क्षमता भएसम्म मैले सकेसम्म, फेरि नसक्दा चाहिँ हुँदैन होइन, आफूले सकिन्छ भने चाहिँ म त्यसरी बस्छु। र हरेक साल मेरो सेन्सले जबसम्म मैले चाहिँ एउटा छोरी मान्छे हुँ र तीज पर्व मनाउन थालेँ बच्चैदेखि मम्मीहरूसँग मिलेर होइन, मनाउँदाखेरि नै म एकदम पानी पनि नखाई व्रत बस्ने, त्यही भएर मैले शिवजी जस्तो मेरो शिव पाएको छु होइन फलस्वरूप। र सो यो चिजलाई चाहिँ म एकदमै मान्छु र धर्म कर्मप्रति विश्वास पनि छ र अलिकति गरगहनाले नारीको सौन्दर्य देखाउँछ जस्तो लाग्छ। अनि कहिल्यै नलाउने चाहिँ भएर होला, अनि कहिलेकाहीँ लाउँदाखेरि राम्रो देखाएको छैन र आज म सजिन मन लाग्छ कहिलेकाहीँ
होइन, एकदमै राम्री देखिनु भएको छ होइन। अझ सीतारामजी भएको भए एकदमै जोडी छ्वाक हुन्थ्यो होला।
होइन। यो तीज हो होइन, यो कुनै भनौँ न वेडिङ सेरेमनी टाइपको कुनै एनिभर्सरी होइन। सो तीजको बेलामा उहाँलाई मिस गर्दाखेरि चाहिँ सधैँ सँगै भइरहँदाखेरि कहिलेकाहीँ टाढा हुँदाखेरि एक किसिमको मिसिङ हुन्छ, टेक्स्टहरू हुन पाउँछ, त्यसको रमाइलो फेरि अर्को छुट्टै छ नि त। सो रमाइलो भइरहेछ मलाई।
त्यो छ। अब अलिकति तीज भन्ने बित्तिकै पछिल्लो समय अब गीत सङ्गीतमा पनि विकृति आइरहेको कुरा छ होइन।
हजुर हजुर
जस्तो मनाउनेमा पनि एक महिना अगाडिदेखि मनाउने हुन त अहिले केही वर्ष अलिक कम पनि भएको छ, तर पनि दिदी बहिनीहरूले चाहिँ फेरि भोड्का खाउँ भन्ने खालको पनि गीत आइरहेछ होइन। के भन्नुहुन्छ, यो तीज चाहिँ कसरी मनाउँदा राम्रो होला, हाम्रो सभ्यता कसरी कायम रहला, संस्कृति कसरी जोगिएला, के छ तपाईँको भनाइ? अथवा तपाईँलाई धेरैले आइडल पनि मान्न थाल्नु भएको छ होइन, यो जुन तपाईँहरूले भूकम्पपछि गर्नुभएको समाजसेवापछि, के छ तपाईँको यसमा भनाइ?
सबै चिज हो, जस्तो बोल्ने कुराहरूमा होइन, लाउने कुराहरूमा, खाने कुराहरूमा जसलाई आफूलाई सुट गर्छ। जस्तो अब भोट्काका कुराहरू आयो अरे, अब किन त्यसले स्वास्थ्यलाई राम्रो गर्दैन। यदि तपाईँको स्वास्थ्यलाई त्यसले राम्रो गर्छ भने तपाईँलाई चाहिँ त्यो फिल हुन्छ भने मैले भन्नु केही छैन, तर होइन भने चाहिँ सायद त्यो सबैलाई हार्मफुल हो त्यो चिजहरू। सो त्यसमा अलिकति इन्ट्रेस्ट नराख्दा नै राम्रो होला। र लाउने कुरामा पनि आफ्नो लागि लाउने हो लाउन चाहिँ, तर जब आफूलाई असहज फिल हुन्छ, अनकम्फर्ट भइरहेछ, कसैले देख्दाखेरि आफूलाई अनकम्फर्ट फिल भएको भने देख्ने मान्छेलाई फिल हुन्छ भने त्यता पनि त्यति ध्यान नदिँदैको राम्रो हुन्छ। तर कसैलाई सहज छ, मलाई यो ड्रेसमा सुहाउँछ, आफ्नो लागि लाउने हो लाउन चाहिँ होइन, त्यो विचार गरेर सबै चिज विचार गरेर गर्दाखेरि राम्रो छ। त्यस्तो धेरै भड्किलो पनि भइसकेको छैन हाम्रो समाज। सो हामी जहाँ छौँ त्यहीँ रहने पनि अवस्था होइन, किनकि जेनेरेसन वाइज अब डेभलप हुँदैछौँ। यसको मतलब यो होइन कि कसरी डेभलप गर्ने होइन, हरेक कुराहरूमा कल्चरल्ली पनि हाम्रो कतिपय बाउबाजेको पालाको चिजहरूलाई हामीले अहिले पनि अनुसरण गरेर जानुपर्छ, किनकि त्यसले केही न केही रिजन राखेको हुन्छ होइन। विगतको दिनबाट हामीले हरेक कुराहरूबाट हेर्न सक्छौँ, साइन्टिफिकली रिजनहरू राखेको कुराहरू छन्। जस्तो हामी भगवान् मान्छौँ, त्यसले चाहिँ हामीलाई हिंसात्मक बन्न दिँदैन, किनकि हामी एकअर्काप्रति मानवीय व्यवहार हाम्रो हिजोको पालामा थियो, एकअर्कालाई सहयोग गर्ने भावनाहरू थिए, शब्द शब्दमा हाम्रो मिठा बोलीहरू थिए, मुस्कानहरूसहित हामी हिँड्थ्यौँ भने अहिले त्यो चिजमा हामी अलिकति ब्याक भएको हो भने चाहिँ मलाई पनि फिल भएको छ, किनकि हामी सबैतिर इग्नोर गर्छौँ, एकदम आफ्नैपन मात्र मै लाउँ मै खाउँ भन्ने हाम्रो स्वभाव पनि छ। सो त्यही भएर धुर्मु सुन्तली फाउन्डेसनले सरसफाइ अभियान होइन, बस्ती निर्माण सँगसँगै चेतनामूलक कार्यक्रमहरू पनि ल्याइरहेको छ, किनकि हामी सबै एकअर्का नेपालीलाई सहयोग गर्ने भावना लिएर अब हिँड्नु आवश्यक छ। हामीले जहाँ पनि हेर्छौँ कतै हत्या हिंसा भइरहेछ भने हामी छिटो छिटो भिडियो खिच्नतिर लाग्छौँ, हामीले सहयोग गर्नेतिर लाग्दैनौँ, किनकि हामी एकदमै निष्ठुरी कठोर हृदय बनाइसकेका छौँ हामीले। त्यही भएर हरेक कुरामा बोली, व्यवहार, आचरण, लवाई खवाई, वेशभूषा सारा चिजमा संयम भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्छु।
जस्तो अहिले अब महिला पुरुष समानताको कुरा पनि आइरहेछ होइन, अनि अहिले अर्को तिजमा चाहिँ के पनि आइरहेछ भने जस्तो केटाहरूले पनि दर खान थाले होइन, अनि तिजको गीतमा नाच्न थाले भनेपछि केटा महिलाहरूले मात्र किन व्रत बस्ने, केटाहरूले पनि व्रत बस्नुपर्छ भन्ने पनि कुरा उठिरहेछ।
हजुर हजुर,
के लाग्छ तपाईँलाई, लाग्छ तिजमा चाहिँ सीतारामजीले तपाईँको लागि व्रत बस्दा राम्रो होला?
बस्न सक्नुभयो भने बसेको राम्रो होइन, तर उहाँ चाहिँ हेल्थको कारणले पनि बस्न सक्नुहुन्न, तर मनदेखि चाहिँ उहाँले मलाई गर्ने एक किसिमको माया, जुन किसिमको त्यो व्रत गरे भन्दा पनि धेरै छ होइन। सकिँदैन भने नबस्दा राम्रो, सकिन्छ भने जेन्ट्सहरूले पनि व्रत बस्यो भने हेल्थको लागि पनि राम्रो हो। सो अब कुनै दिन सक्नुभयो भने बस्नुहुन्छ होला, तर म फोर्स पनि गर्दिनँ र उहाँलाई मनदेखि चाहे पनि उहाँको स्वास्थ्यले दिँदैन, किनकि ग्यास्ट्रिक प्रब्लम छ होइन। सो त्यही भएर माया छ, व्रत नभए नि।
भनेपछि खाली पेट व्रत बस्नुभन्दा टन्न पेट टन्न भएर महिलालाई चाहिँ साथ दिउँ भन्ने होइन?
आफू पनि साथ दिउँ, उहाँले मलाई पनि तिमी बस्नै पर्छ टाइपको फोर्स छैन नि त, सकभर नबस होइन, हेल्थ बिग्रिन्छ भन्नुहुन्छ, तर कहिलेकाहीँ बस्दा राम्रै हुन्छ। फास्टिङ बस्दा पनि तपाईँको हेल्थको लागि राम्रो हो कि। सो म
जस्तो पानी समेत नखाइकन बस्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हुनुहुन्छ, मै छु,
बस्नुहुन्छ तपाईँ पनि पानी नखाएर?
म पानी पनि नखाइकन बस्छु। 1 इयर चाहिँ मेरो छोरीको लागि मैले बस्न सकिनँ होइन। सकिन्छ भने मात्रै हो, फेरि सकिँदैन भने पानी खाँदा चाहिँ एकदम राम्रो हुन्छ। पानीमा त्यस्तो नराम्रो केही पनि छैन, किनकि हामी फास्टिङ गर्दाखेरि हेल्थको लागि पनि भन्छौँ, तर पानी आवश्यक पर्छ। यदि सकिएन भने, सकिन्छ भने चाहिँ त्यो एक दिन आस्तिक भएर होइन, मनस्थितिबाटै नै म मेरो पतिको लागि अथवा अनम्यारिड कोही हुनुहुन्छ भने मेरो हुनेवाला भविष्यको पतिको लागि भनेर हार्टली बस्दा राम्रै हुन्छ
के छ अब यो तिजलाई छोडौँ अब होइन, जुन तपाईँहरूको समाजसेवा छ, विभिन्न देश तथा विदेशबाट चर्चा परिचर्चा प्रशंसाका शब्दहरू खर्चिने क्रम जारी छ, सँगसँगै केही व्यक्तिहरू अथवा केही समुदाय केही समूहले चाहिँ आलोचनाका औँलाहरू पनि ठडाइरहनु भएको छ। तपाईँहरूलाई पक्कै पनि यसले विचलित गराएको छैन भन्ने मलाई लाग्छ। यो बाहेक अरू के भन्नुहुन्छ, आलोचना गर्नेहरूलाई के छ, के भन्नुहुन्छ तपाईँ?
होइन। Thank you भन्न चाहन्छु, किनकि यदि त्यस्तो भएन भने हामीलाई काम गर्ने जोस जागर पनि आउँदैन होइन। आलोचना नै हाम्रो शक्ति हो कि, किनकि अब सबैजना सपोर्टिभ भइदियो भने त हामीले गर्ने अभियान सबैको अभियान भइहाल्थ्यो नि। हाम्रो चाहना चाहिँ फेरि के हो भनेदेखि सबैजना सपोर्टिभ भइदियोस्। धुर्मु सुन्तली मात्र होइन, त्यहाँ हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हरेक एकअर्कालाई सहयोगी भावना राखेर अब चाहिँ भनौँ न मनदेखि सफाइ हुन आवश्यक छ भनेर हाम्रो चलिरहेको अभियान हो। त्यसमा दुई चारजना आलोचक भयो हुँदैमा त्यसमा केही हुँदैन, किनकि उहाँहरू अवश्य पनि एक न एक दिन एप्रिसिएट गर्न बाध्य हुनुहुन्छ र उहाँहरू पनि सही मार्गमा आउनुहुन्छ। र मलाई लाग्छ त्यस्तो धेरै आलोचकहरू पनि हुनुहुन्न, किनकि राम्रो मान्छेको लागि त्यस्तो धेरै नहुनु होला।
होइन, केही मैले एकाध भनेको छु होइन, भनेपछि एकाध हुनुहुन्छ।
एकाध त भइहाल्नुहुन्छ, नवरी।
अब के छ, बस्ती कहिले हस्तान्तरण हुन्छ? तपाईँहरूको दसैँमा हस्तान्तरण गर्ने योजना थियो क्या हो? योजना अनुरूप काम भएको छ कि छैन, के छ?
काम त अब हामीले रफ्तारले गरिरहेछौँ, तर अब प्रकृतिसँग कसैको केही लाग्दैन होइन, किनकि ननस्टप पानी परिरहेछ सिन्धुपाल्चोकमा, त्यसलाई त हामी रोक्न सक्दैनौँ। त्यो बाहेक चाहिँ हामीले चाहिँ दसैँको घटस्थापनामा चाहिँ त्यो बस्ती चाहिँ हस्तान्तरण गर्न पाइयो भने सम्पूर्ण बस्तीवासीहरूले चाहिँ दसैँ आफ्नै घरमा होइन, टिनमा नभए अस्थायी टहरामा नभए आफ्नै घरमा चाहिँ मनाउन आउनुहुन्थ्यो र उहाँहरूको आशीर्वाद लाग्थ्यो भन्ने एकदम चाहना छ र हामीले इफोर्ट छोडेका पनि छैनौँ, हामी ननस्टप लागिरहेछौँ। तर त्यसको बावजुद पनि यदि सकिएन भने एक किसिमको मनमा डर छ। तर हामी बिहानदेखि बेलुका राति पनि हामी खटिरहेका छौँ त्यो बस्तीमा काम गर्न चाहिँ।
सीतारामजी अलिकति अस्वस्थ हुनुहुन्छ भन्ने खबर आएको थियो, के कस्तो छ उहाँलाई अहिले?
भाइरल ज्वरो आइरहेको थियो उहाँलाई, अनि छोडेर आउनुहोस् चेकअप गरौँ भन्दा पनि उहाँ चाहिँ होइन मैले यहाँ छोड्ने बित्तिकै काम जसरी गइरहेको छ त्यसमा फेरि जर्क हुन्छ भनेर चाहिँ काममा डिस्टर्ब हुन्छ, म तातो पानी खाइरहेको छु, केयर गरिरहेको छु, मलाई यहाँ सबै केयर गर्ने हुनुहुन्छ भनेर आउनु भएन। 1 विक जति उहाँ बिरामी पर्नुभयो, अहिले ठिक हुनुहुन्छ।
भनेपछि तपाईँलाई दोहोरो भन्दा पनि तेह्रो छ, यतापट्टि बस्ती आफैले पनि लागिरहनु भएको छ, सीतारामजीको यता छोरीको छुट्टै टेन्सन छ, यो म्यानेज कसरी गर्नुहुन्छ तपाईँ?
अब त्यही हो, एउटा हरेक मेरो मात्र यो समस्या होइन, हरेक महिला दिदीबहिनीहरूकै समस्या जस्तो लाग्छ। यसमा खुसी पनि छ, आफ्नो बच्चा होइन, आफ्नो बच्चालाई टाइम दिने, बच्चासँग खेल्ने, श्रीमान उता त्यस्तो काम गरिरहनु भएको छ। सायद म त एकदम भनौँ न लकी गर्ल लाग्छ कि आफूले आफूलाई। सो त्यस्तो हस्बेन्ड पाएको छु र उहाँको पोजिटिभ धारणा होइन, त्यसमा आफू पनि
त्यो हस्बेन्ड भन्दा पनि हस्बेन्डले यस्तो श्रीमती पाउनु भएको जस्तो लाग्छ मलाई।
नो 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 वे, एकदम मैले हस्बेन्ड राम्रो पाएको छु होइन। सायद हामी दुवैजना एकअर्काको लागि राम्रो छौँ भन्नुपर्छ, किनकि जस्तो दुईवटा शक्ति एक भयो भने न सम्भव हुन्छ हरेक चिज होइन। सो हामी दुवैजना, उहाँको लागि म लक्की छु र मेरो लागि उहाँ लक्की हुनुहुन्छ। सो मलाई टाइम म्यानेज गर्न गाह्रो भएको छैन, उहाँले उता सबै ह्यान्डल गर्नुहुन्छ, म यहाँ फन्ड रेजिङको प्रोग्रामहरू गर्छु अनि बच्चाको लागि हेर्छु, बच्चाको इन्फर्मेसनहरू दिइरहेको हुन्छु, उता रिले गरिरहेको हुन्छु, उहाँले चाहिँ बस्तीको बारेमा भनिरहनुहुन्छ, कहिलेकाहीँ जान्छु भेट्छु, कहिलेकाहीँ उहाँ आउनुहुन्छ छोरीसँग हामीसँग खेल्नुहुन्छ। So I'm lucky girl.
मजा छ।
मजा छ, एकदम मजा छ।
भनेपछि अब के छ, अब दोस्रो बस्ती लगभग घटस्थापनासम्म तपाईँहरूको योजना पुरा होस्, बस गाउँलेहरूको मुहारमा हाँसो खुसी छाओस्, हाम्रो यही कामना छ। अब तेस्रो केही छ तपाईँहरूको योजना?
My God, अहिले माइन्ड is totally blind भन्नुपर्छ होइन, जस्ट बस्तीको लागि मात्रै छ अहिले चाहिँ, किनकि त्यहाँबाट अहिले दिमाग अन्त डाइभर्ट गर्ने सोचै छैन। र तर यो हो कि अभियान सुरु भइसक्यो, रोकिनेवाला छैन। हेर्दै जाउँ कहाँ कहाँ के केसम्म चेन्जेस गर्न सकिन्छ। र धुर्मु सुन्तली मात्र होइन, अब हामीलाई सम्पूर्ण नेपालीको साथ चाहिन्छ र हिँड्नुपर्छ सँगैसँगै, यात्रा साथसाथ गर्नुपर्छ। सबैजनाले सबै ठाउँमा चाहिँ आफ्नो जति सक्नुहुन्छ त्यति योगदान दिनुपर्छ भन्ने चाहिँ अभियान हाम्रो हुन्छ। अब
खुट्टा तान्नेहरूलाई जुत्ता छाडेर खुट्टा अगाडि बढाइन्छ होइन?
खुट्टा त अगाडि बढाइन्छ अवश्य।
Thank you so much. तपाईँलाई ह्याप्पी तीज। तपाईँहरूको जुन दोस्रो नमुना बस्ती छ चाँडै नै निर्माण होस्। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरू, तपाईँका प्रशंसक, मेरा पनि प्रशंसकलाई के भन्नुहुन्छ?
अभियसली उत्सवको त धेरै प्रशंसकहरू हुनुहुन्छ, एकदम राम्रो क्वेसनहरू गर्नुहुन्छ, जुन चाहिँ यो भन्दै हुने यो सोध्दै हुने जस्तो क्वेसनहरू गर्नुहुन्छ। सो उत्सव त युआर हुन्छ नि धेरै राम्रो।
अब तपाईँको प्रशंसक
र मेरो त मेरो दर्शकहरूले गरिरहनु भएको छ, मेरो दर्शकहरूले यति माया दिइरहनु भएको छ, यस्तो साथ समर्थन पाइयो। सेकेन्ड बस्तीको बेलामा एकदम हार्डली भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा एकदम डर लागिरहेको थियो, सायद हामी मिसनमा पुग्न सक्दैनौँ कि ठुलो भोल्युमको बजेट छ, ठुलो ठुलो भोल्युमको काम छ, सो के हुने हो भन्ने एक किसिमको मनमा थियो। तर यति छिटो हाम्रो फन्ड रेजिङ पनि भयो, यति छिटो हामीलाई श्रमदान गर्न आउनुभयो, यति छिटो छिटो बस्तीमा काम भइरहेको छ, यो सम्पूर्ण नेपालीले गर्दा हो। त्यही भएर धेरै धेरै धन्यवाद देशदेखि विदेशसम्म जो मजाको टिभी हेरेर बसिरहनु भएको छ। म सुन्तली तपाईँहरूको साथमा छु र तपाईँहरू मेरो साथमा हुनुहुन्छ, मलाई एकदमै थाहा छ। सो जति पनि हाम्रो अभियानमा साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.
अहिले पनि दर्जनौँले तपाईँहरूलाई सहयोग गर्न चाहिरहनु भएको छ, जस्तो रकम सङ्कलन चाहिँ अब अस्ति न ल पुग्यो है भन्ने पनि कुरा आएको थियो। अलिकति छोटकरीमा अब सहयोग गर्न चाहनेहरूले के गर्ने, अथवा बन्दै खाता बन्द नै भइसकेको हो कि के छ?
अब हाम्रो अहिलेलाई चाहिँ हाम्रो फन्ड रेजिङ चाहिँ प्रोग्राम हामीले स्टप गरेका छौँ, किनकि ग्रान्चौरको लागि जति हामीले टार्गेट बजेट थियो त्यसमा हामी मिट भइसकेका छौँ। सो तपाईँहरू वरि हुनै पर्दैन, किनकि नेक्स्ट प्रोजेक्टहरू हामी गर्छौँ, नेक्स्ट प्रोग्रामहरू, किनकि यहाँ निडी पिपुलहरू धेरै हुनुहुन्छ र सबैजनालाई अब चाहिँ जागरुक बनाउनु पर्नेछ। सो हामी जहाँ देशको हरेक ठाउँहरूमा पुग्न सक्छौँ भोलिको दिनमा, त्यो बेलामा हामीलाई हर हमेसा तपाईँहरूको साथ चाहिन्छ। सो हजुरहरू नहतारिनु होला, धुर्मु सुन्तली फाउन्डेसन हर हमेसा हजुरहरूको लागि छ। यही नै भन्न चाहन्छु।
Thank you so much.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।